नमस्ते, मनसुन अडियो बुकमा यहाँलाई स्वागत छ। भाग 2, आत्मालाई नित्य नमान्नु। यहाँ हामीले बौद्धहरू अनात्मालाई कसरी मान्छन् भन्ने कुरा पहिले बुझ्नुपर्छ। बुद्धको समयमा ब्राह्मण, परिव्राजक तथा अरू मतका आचार्यहरू मान्थे शरीरभित्र र शरीरभन्दा भिन्न एक नित्य चेतन शक्ति छ। यो शक्ति आउँदा शरीरमा उष्णता र ज्ञानपूर्वक चेष्टा देखिन थाल्छ। यो शक्ति शरीरलाई छाडेर कर्मानुसार शरीरान्तरमा गइदिएपछि शरीर शीतल चेष्टारहित भइदिन्छ। यसै नित्य चेतन शक्तिलाई उनीहरू आत्मा भन्थे। सामीय, यहुदी र अरबी धर्महरूको पनि पुनर्जन्मलाई छाडेर त्यही मत हो। यिनका अतिरिक्त बुद्धको समयमा अरू पनि आचार्य थिए। उनीहरूको भनाइ थियो, शरीरभन्दा पृथक आत्मा भन्ने कुनै चिज छैन। शरीरमा भिन्न भिन्न परिमाणमा मिश्रित रसहरूका कारण उष्णता र चेष्टा उत्पन्न भइदिन्छ। रसहरूमा घटबढ हुँदा यस्तो हुन्छ। यस प्रकार आत्मा शरीरभन्दा भिन्न कुनै वस्तु होइन। एकातिर आत्मालाई नित्य कुटस्थ मान्ने र अर्कातिर शरीरसँगै आत्माको विनाश हुन्छ भन्ने यी दुवै चरम कुराहरूलाई छाडेर बुद्धले मध्यमार्ग समाते। उनले भने, आत्मा कुनै नित्य कुटस्थ वस्तु होइन, बरु खास कारणहरूले स्कन्धहरू, भूत, मनकै योगबाट उत्पन्न एक शक्ति हो, जुन अन्य बाह्य भूतहरू झैँ क्षण क्षणमा उत्पन्न र विलीन भइरहेको छ। चित्त क्षण क्षण उत्पन्न र विलीन हुँदा पनि चित्तको प्रवाह यस शरीरमा जारी रहँदासम्म शरीरलाई सजीव मानिन्छ। हाम्रो आध्यात्मिक परिवर्तन र शरीर परिवर्तनमा निकै समानता छ। हाम्रो शरीर क्षण क्षण बदलिरहेको छ। 40 वर्षको यो शरीर त्यही होइन जुन 5 र 20 वर्षको अवस्थामा थियो। 60 वर्ष पुग्दा उस्तै रहने छैन। एक एक अणु जसबाट हाम्रो शरीर बनेको छ, त्यसले प्रतिक्षण आफ्नो स्थान पुनः उत्पन्नका लागि खाली गरिरहेको छ। यस्तो हुँदा पनि विगतको शरीर निर्माण गर्ने हरेक परमाणु कैयौँ कुराहरूमा दुरुस्त हुन्छ। यस प्रकार हाम्रो एक वर्ष उमेरको शरीर दसौँ वर्षमा त्यस्तै रहँदैन, बीसौँ वर्षमा दसौँ वर्षको जस्तो पनि रहँदैन। तैपनि उस्तै परिवर्तनका कारण मोटामोटी रूपमा हामी शरीरलाई एकै भन्छौँ। ठिक त्यस्तै गरेर आत्मा पनि क्षण क्षणमा बदलिरहन्छ, तर उस्तै खालको परिवर्तनका कारण यसलाई एकै भनिन्छ। तपाईँ आफ्नै जीवनलाई लिनुहोस्। 2 वर्ष पहिले टाढैबाट तपाईँलाई चुरोटको धुवाँ अप्रिय लाग्थ्यो। अब तपाईँ आफै मजाले चुरोट पिउनुहुन्छ। 2 वर्ष पहिले चराहरूलाई आफै मारेर भ्याट भ्याट गर्दै मरेको हेर्नु तपाईँका लागि मनोरञ्जन थियो, तर अब तपाईँ अरूद्वारा मारिएको चरालाई भ्याट भ्याट गरिरहेको देखेर आफै छटपटाउन थाल्नुहुन्छ। यदि तपाईँमा आफ्नो मनका झुकाव र तिनै प्रवृत्तिहरू लिपिबद्ध गर्ने बानी छ भने आफ्ना पछिल्ला 10 वर्षका डायरीहरू पल्टाएर हेर्नुहोस्। ती डायरीमा तपाईँले कैयौँ आफ्नै यस्ता विचारहरू पाउनुहुनेछ जसलाई 10 वर्ष अघि तपाईँ आफ्नो भन्नुहुन्थ्यो। आज 10 वर्ष कसैले तपाईँकै शब्दमा तपाईँका पूर्व विचारहरूलाई तपाईँ सामु राख्यो भने ठाडै अस्वीकार गर्नुहुनेछ। यो मेरो विचार होइन। मेरो विचार कहिल्यै यस्तो थिएन। वस्तुत तपाईँले यस्तो भन्नु ठिक पनि हो, किनभने तपाईका पछिल्ला 10 वर्षका अनुभवले तपाईलाई बदलिदिएको छ। तपाई भन्न सक्नुहुन्छ, मन बदलिन्छ, आत्मा बदलिँदैन। हाम्रो बौद्धहरूको भनाइ हो, मनभन्दा पर आत्मा भन्ने कुनै चिज छैन। चित्त, विज्ञान, आत्मा एउटै चिज हो। जसरी आँखा, कान, नाक, जिब्रो र छाला यी इन्द्रियहरूको हामी प्रत्यक्ष अनुभव गर्छौँ, त्यसरी मनको गर्दैनौँ। हामीले मनको सत्ता किन स्वीकार गर्नुपर्छ? आँखाले अमिलो वस्तु देख्दा जिब्रोबाट पानी चुहिन थाल्छ। नाकले दुर्गन्ध सुँघ्दा हात नाकमाथि पुग्छ। आँखा र जिब्रो एउटै होइनन्, यो कुरा तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। यी दुई आपसमा टाँसिएका पनि छैनन्। त्यसैले यी दुईलाई मिलाउन एउटा तेस्रो इन्द्रिय चाहिन्छ र त्यो मन हो। पाँचै इन्द्रियहरूले आफ्नो ज्ञानलाई जहाँ पुर्याउँछन् र जहाँबाट शरीरका भिन्न भिन्न अङ्गहरूले गतिको अनुशासन पाउँछन्, त्यो मन हो। मनले नै ग्रहण, चिन्तन र निर्णय गर्छ। मनले ग्रहण आदि कसरी गर्छ? फौजको कमान्डर झैँ अलग बसेर होइन, बरु जसरी पाँचवटा साना काँचका नलीहरूमा रातो, पहेँलो, हरियो, निलो र कालो रङ भरिएको छ, तल एउटा ठुलो काँचको नलीमा क्रमश ती रङलाई मिसाइएको छ। ठुलो नलीमा पानी बगिरहेको छ र पालै पालो माथिबाट रङको धुलो ठुलो नलीमा हालियो भने जुन रङ हालिन्छ पानीको रङ पनि त्यही भइदिन्छ। यसै प्रकारले आँखा कालो सर्पमाथि परेका बेला हामीलाई सर्पको दर्शन हुन्छ। सर्पको दर्शन हुने बित्तिकै यो ज्ञान तुरुन्तै मनमा पुग्छ। त्यस क्षणको मनले आफ्ना पुराना अनुभवहरूको बीज आफूमा राख्छ। त्यो बीजपछि नयाँ ज्ञान रूपी धुलो खस्नाले एकाकार भएर भएको रङमा रङ्गिन्छ। यदि एकैछिन मात्र पनि हामी सर्पलाई देखेर रोक्यौँ भने पनि हल्लाएर छोडिएको पाङ्रा झैँ कैयौँ क्षणसम्म एकपछि अर्को उत्पन्न हुने मन त्यस रङमा रङ्गिन्छ। अर्को क्षणको मनमाथि भने त्यसको असर फिक्का हुँदै जान्छ र यदि सर्प धेरै बेरसम्म देखा परिरह्यो र तपाईतिर आउँदै पनि गर्यो भने छिनछिनमा उत्पन्न हुने मनमा भएको सञ्चार बढ्दै जान्छ। डरको विषयमा जस्तै अरू विषयका बारेमा पनि हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यही कारणले हामीले आँखा, नाक आदि इन्द्रियहरूभन्दा बाहेक ती इन्द्रियको संयोजक अर्को एउटा भित्री इन्द्रियलाई मान्नुपर्छ। त्यसैलाई हामी मन भन्छौँ। यसभन्दा पर आत्माको आवश्यकता किन पर्यो? मन त क्षणिक हो। यसले पुराना अनुभवलाई स्मृतिका रूपमा कसरी राख्न सक्छ भनेर कसैले भन्यो। यद्यपि जसको मतमा मन क्षणिक छैन उनीहरूले यस्तो भन्न सक्दैनन् भने हामी भन्न सक्छौँ मन क्षणिक हो। तर यो आफ्नो परिवर्ती पछि हुने मनको कारण पनि छ। वंशानुगत नियमअनुसार जसरी आमा बुबाको धेरै कुरा छोरा नातिमा आउँछन्, त्यसरी नै पूर्व मनले आफ्ना अनुभवहरूको बीज या संस्कार पछिल्लो मनका लागि उत्तराधिकारमा छाडेर जान्छ। यही स्मृतिको कारण हो। वस्तुत संस्कारको छाप त क्षणिक वस्तुमा मात्र लाग्न सक्छ। आत्मालाई यदि नित्य मान्ने हो भने त्यो अनन्तकालसम्म एक रस रहने किसिमको हुन्छ अनि सधैँका निम्ति एक रस रहने आत्मामाथि अनुभवहरूको छाप कसरी पर्न सक्छ?
आत्मा कुनै जड पदार्थ त होइन जसको केवल बाह्य अवयवमाथि मात्र दाग लागोस्। आत्मा त चेतनमय छ। यस्तो अवस्थामा इन्द्रिय जनित ज्ञान उसमा सर्वत्र प्रविष्ट भइदिन्छ। यस अवस्थामा आत्मा राग, द्वेष, मोह आदि नाना प्रकारहरूमध्ये कुनै एक रूपको भइरहन्छ। त्यसबेला त्यो त्यही आत्मा हुन सक्दैन जुन कुनै एक रूपको छाप लाग्नुभन्दा पहिले थियो। अतएव त्यो एक रस पनि हुन सक्दैन। यसर्थ आत्मा कसरी नित्य हो? यदि एकैछिनका लागि आत्मामा छाप लाग्छ भनेर मान्यो भने पनि त्यो अभौतिक संस्कार पनि नित्य आत्मामा लागेर अविचल भइदिन्छ। यस अवस्थामा शुद्धि या मुक्तिका आशा कसरी गर्न सकिन्छ? यदि कुनै नित्य आत्मा छैन भन्यो भने मन क्षणिक भएकाले शरीर नष्ट भइसकेपछि असल खराब कर्महरूको परिणाम कसरी होला? यहाँ बौद्धहरू परिणामलाई कसरी मान्छन् भनेर बुझौँ। हामीले गरेका असल खराब कामका बारेमा लेख्नका लागि ईश्वरले हाम्रा पछाडि द्रुत लेखक लगाइराखेको छ भनेर उनीहरू मान्दैनन्। हामीले गरेका कायिक या वाचिक असल या खराब कर्महरूको उद्गम हाम्रो मन हो। अत द्वेषयुक्त काम गर्नका लागि मनले द्वेषयुक्त बन्नुपर्ने हुन्छ। रागयुक्त काम गर्नका लागि पनि मनले रागयुक्त बन्नुपर्ने हुन्छ। मनको त्यस बनावटको, त्यस ध्वनिको गुन्जन यो नसकिएसम्म या विरोधीसँग ठोकिएर नष्ट नभएसम्म जारी रहन्छ। अपरेसन गर्ने डाक्टरले समेत बिस्तारै बिस्तारै आफ्नो मनलाई कडा पार्नुपर्ने हुन्छ भने हत्याराको त के कुरा गर्नु। कुनै असहाय निरपराध बालिकाले पिटाइ खाइरहेकी देखेर दर्शकको मन प्रभावित नभई रहन सक्दैन। यद्यपि त्यो अर्को दिशामा करुणा हुन्छ भने स्वयं पिट्ने मान्छेको मन कडा नभई कसरी रहन सक्छ? हामीले गरेका कामको असर तत्काल मनमा पर्छ। मन जति कडा हुँदै जान्छ उसमा सूक्ष्म मानसिक चिन्तन र विकासको योग्यता कम हुँदै जान्छ। असल या खराब मनोभाव धन र ऋण जस्तै हुन्। यदि धनको राशि बढी र ऋणको कम छ भने धनको पल्ला भारी हुन्छ। यो हिसाब मनको क्षण क्षणको बनावटमा स्वयं भइरहन्छ। महिनौ, हप्तौँ र दिनौँपछि हिसाब नभई तुरुन्तै भइरहन्छ। मनुष्य के हो? आफ्ना पछिल्ला असल खराब अनुभवहरूको पूर्ण योग। अर्को क्षण उत्पन्न हुने मनले कयौँ कुरा आफ्नो जनक मनबाट उत्तराधिकारमा प्राप्त गर्छ। यो उत्तराधिकारको सिलसिला हाम्रो बाल्यकालदेखि वृद्ध अवस्थासम्म रहन्छ। यो कुरा बुझ्न कुनै बाधा अडचन छैन। बुद्धको शिक्षाअनुसार यो सिलसिला जन्मभन्दा पहिले पनि थियो, मृत्युपछि पनि रहनेछ। मृत्यु क्षणमा मनुष्य यस शरीरलाई छोड्न तयार रहँदा आफ्ना पछिल्ला अनुभवहरूले बनेका मनको उपमाको उदाहरण कुनै नालीबाट बग्दै आएको लौह धाराबाट दिन सकिन्छ। यस्तो नाली जसमा लौह धारा बग्दै आएको होस् र एउटा ढिस्कोनेर आएर रोकियोस्। त्यस ढिस्काको अर्कातिर एउटा यस्तै अर्को नाली होस् जसको मुखमा पर्याप्त चुम्बक राशि होस्। त्यस स्थितिमा त्यो अर्को नाली यस धारालाई आफ्नो नालीमा हाल्न पक्कै काफी हुनेछ। ठिक यसै प्रकार मृत्युको समयमा चित्त प्रवाह आफ्नो संस्कार राशिसँगै यस जीवनको डिलमा उभिन्छ। त्यो संस्कार रूपी चुम्बकले समान धर्म भएको नजिकैको शरीरमा तानेर फेरि उसको त्यही पुरानो कारबाही सुरु गराइदिन्छ। यो क्रम तृष्णा हटाएर मनको संस्कार विशृङ्खलित भएर निर्वाण प्राप्त नभएसम्म जारी रहन्छ। यसरी कर्म, कर्मफल र जन्म हुन्छ। जीवलाई नित्य मान्नुमा कैयौँ दोष हुन्छन्। यदि तपाईँ जीवलाई नित्य मान्नुहुन्छ भने उसलाई अमर मात्र नभई अजन्मा, कहिले नजन्मने पनि मान्नुपर्ने हुन्छ। पुनर्जन्म नमान्ने सामीय, यहुदी र अरबी धर्महरूमा पनि जीवन अर्ब खर्ब वर्षदेखि होइन, बरु अनादिकालदेखि आजसम्म छ भनेर मान्नुपर्ने हुन्छ। हो, एउटा फरक पक्कै छ। जहाँ शरीर, वन, ताराहरूमा सम्पूर्ण अंश एक काल र एक देशमा विद्यमान रहन्छन्, त्यही मन प्रतिक्षण एकपछि अर्को उत्पन्न भइरहन्छ। यसका निम्ति राम्रो उदाहरणका रूपमा बिजुलीको पंखालाई लिन सक्छौँ। बत्तीको प्रकाश र पंखाको घुम्ने पाता छिटो छिटो सूक्ष्मकालमा एक ठाउँबाट अर्को ठाउँमा पुग्छ। हामी त्यसलाई ग्रहण गर्न सक्दैनौँ। कालले एक स्वतन्त्र मानक बनेर त्यसलाई चक्रका रूपमा प्रस्तुत गर्छ। यसै प्रकार मनले पनि अत्यन्तै छिटो आफ्नो ठाउँमा अर्को मनलाई उपस्थित गर्छ। बीचको अन्तरलाई हामी ग्रहण गर्न सक्दैनौँ। त्यसैले हामीलाई चक्रको एकताको जस्तै भान हुन थाल्छ। नदीको धारालाई पनि तपाईँ एक भन्नुहुन्छ, तर के त्यो पानी हजारौँ बिन्दुहरूले, बिन्दु अनगिन्ती परमाणुहरूले र परमाणु अनेकौँ धन ऋण विद्युतका कणहरूले जसभित्र चक्कर काट्नका लागि प्रशस्त अन्तर छ र फेरि सूक्ष्मतम अनेकौँ न्युट्रोनहरूले बनेका होइनन्? वस्तुत संसारमा सबै ठाउँमा समुदायलाई नै एक भनिँदै आएको छ। यदि हाम्रो भाषाको यो एक सार्वभौमिक प्रयोग हो भने क्षणिक मनको सन्ततिलाई हामी साधारण दृष्टिमा एक भन्दा एक भन्न थाल्दा यसमा आश्चर्य के छ? आश्चर्य लाग्ने कुरा त के हो भने संसारभरि एक भनिने चिजहरूलाई समूहीकृत देख्दा देख्दै पनि हामी सोध्छौँ, समूहीकृत हो भने आत्मा किन एक जस्तो लाग्छ? प्रश्न उठाउन सकिन्छ। यदि आत्मा क्षणिक हो, अर्को क्षण त्यो रहँदै रहँदैन भने त्यसको पूर्णता र शुद्धि कसरी हुन सक्छ? उत्तर यस्तो हुन सक्छ, हामी मनलाई क्षणिक मान्दा मान्दै पनि मनका सन्ततिलाई क्षणिक मान्दैनौँ। गङ्गाको पानी, पानीको आधार, दुवै किनारा र बालुवा सबै निरन्तर बदलिरहन्छन्, तैपनि सबैको प्रवाह बनिरहन्छ, जसलाई हामी एकैपटक भन्दा गङ्गा भन्छौँ। यही चित्तका सन्ततिलाई शुद्ध र पूर्ण बनाउनु आवश्यक छ। चित्त सन्तति राग, द्वेष, मोहका विकारहरूबाट जति जति मुक्त हुन्छ, उति उति त्यस पुरुषको कायिक, वाचिक र मानसिक कर्म शुद्ध हुँदै जान्छन्। फलस्वरूप त्यो व्यक्ति आफ्नो र पराईको उपकार गर्न समर्थ हुन्छ। मानिसले राग, द्वेषबाट मुक्त भएर परिवार, गाउँ, देश, भूमण्डल र प्राणी मात्रको स्वार्थलाई आफ्नो बनाएपछि त्यसले उसको परिधिलाई अनन्तसम्म पुर्याइदिन्छ। त्यसबेला अनन्त परिधियुक्त यो तृष्णा बन्धरहित भएर तृष्णा नै बाँकी रहँदैन र त्यस पुरुषका निम्ति निर्वाणको मार्ग उन्मुक्त भइदिन्छ। ऊ दुःखको फन्दाबाट उम्किन्छ। मुक्तिसम्म पुग्न पुरुषले निजी स्वार्थको सीमा पार गरेर लोकहितार्थ सबै थोक उत्सर्ग गर्नुपर्ने हुन्छ। तपाईले जातकका सुन्दर कथाहरूमा देख्नुहुन्छ, पूर्णताका निम्ति बोधिसत्वले कति उत्सर्ग गर्नुपर्ने हुन्छ। तृष्णालाई छोड्नु दुःखको मार्गलाई रोक्नु हो। दुनियाँमा अधिकांश दुःख तृष्णा र स्वार्थका कारणले नै उत्पन्न हुने त हो। यस प्रकार मन क्षणिक भएर पनि चित्त सन्तति क्षणिक होइन। त्यसैले त्यसको पूर्णता र शुद्धताको खाँचो हुन्छ। वस्तुत यदि आत्मालाई नित्य कुटस्थ आत्मा नमानेर त्यसको ठाउँमा क्षण क्षण उत्पन्न हुने चित्तहरूका सन्ततिलाई मान्ने हो भने शब्दमाथि हाम्रो कुनै आग्रह छैन। त्यसबेला आत्मा शब्द नित्य चेतनाका लागि व्यावहारिक प्रयोग हुन्थ्यो। त्यसैले बुद्धले अनात्मा शब्द प्रयोग गरे।